त्रिवेणी चोक शनि मन्दिर समिति खोलाचन फाप्रीको आयोजनामा विश्व शान्तिको निम्ति 3 दिवसीय श्री शनि कथा सङ्गीतमय ज्ञान महायज्ञको आज प्रथम दिन भव्य कलश यात्रा सम्पन्न भयो। स्थानीय त्रिवेणी चोक शनि मन्दिर परिसरबाट सुरु भएको कलश यात्रा खोलाचन फाप्री परिक्रमा गर्दै सिद्धिदात्री नवदुर्गा देवी मन्दिरबाट कलशमा जल लिएर कथास्थलमा पुगेर समापन भएको थियो। कलश यात्रा समाप्त भएपछि कथावाचक सन्जु बाबा, सङ्गीतकार अनिल प्रधान, कलाकार अनिमेश टाइगर साथै अन्यान्यले के भने हेर्नुहोस् यो रिपोर्ट।
शनि पूजाको यहाँ 3 दिनको पाठ हुनु आँटेछ। म आज महादेव बनिदिएको छु। म आज यहाँ निकै राम्रो लागेको छ। आज महादेव बन्नु लागि मलाई यहाँ निकै हाम्रो यहाँ प्रकृतिहरू हुँदैछ। हाम्रो यहाँ 3 दिनको कथा हुँदैछ। महादेव भएर निकै राम्रो लागेको छ मलाई। आज धेरै नै खुसी लागेको लाग्छ। हाम्रो यो खोलाचन फाप्रीमा सानो हाम्रो गाउँ हो, हाम्रो सिलगढीमा हाम्रो निकै यो गाउँवासी हुनुहुन्छ। हाम्रो खोलाचन फाप्री सबभन्दा सानो राम्रो गाउँ हो। यो गाउँबाट म चाहिँ एउटा महादेव हुन चाहन्छु। अब चाहिँ महादेव भएको अब म यहाँ निकै राम्रो हुनु लाग्दैछ मलाई।
आजदेखि हाम्रो यहाँ 3 दिवसीय शनि महाकथा प्रारम्भ गर्दैछौँ।
र हाम्रो 3 बजीदेखि कथा सुरु हुनेछ र सबैजना 3 बजीदेखि कथा सुरु हुनेछ, सबैजना भेला भइदिने यो पनि अनुरोध गर्दै जय शनि महाराज।
हुन त हामीले पिछले सालदेखि नै सुरु गरेको हो र यो शनि कथा चाहिँ हाम्रो टु बी कन्टिन्यू नै थियो त्यो, किन हरि अनन्त हरिकथा अनन्त भनिन्छ कि शनि महाराजको हामीले 3 दिनमा केही पनि भनिसकिँदैन। र पिछले साल हामीले सुरु गऱ्यौँ, शनिजीलाई जन्माएर हामीले उहाँको लीला बाल लीलालाई गर्दैछौँ, श्रवण गऱ्यौँ भने त्यहीबाट अगाडिको कथाहरू हामी योपालि फेरि कथालाई श्रवण गर्नेछौँ, सुन्नेछौँ। र म समस्त भक्तवृन्दलाई, दर्शक महानुभावहरूलाई, हजुरहरूलाई सबैलाई आमन्त्रण गर्न चाहन्छु। यो नवग्रहको प्रमुख ग्रह शनिको लागि पनि हामीले समय दिउँ, हाम्रो नवग्रहलाई सुधारौँ होइन। नराम्रो ग्रह छ भने पनि त्यो ठिक भएर जान्छ। र यो 3 दिनको लागि 3 बजीदेखि हजुर सबैजना आउने, दिउँसो गर्मी छ र बेलुकाको पखमा यो एकदम शनि मन्दिरकै काखमा भनौँ होइन, यो वैकुण्ठपुरको दिव्य यो वनमा, यो वनको हावालाई खाँदै हामीले कथालाई श्रवण गरौँ। त्यसको लागि सबै म भक्तानुवृन्दहरूलाई आह्वान गर्न चाहँदछु, बोलाउन चाहँदछु।
साल चाहिँ यसपालि पनि जुन यो खोलाचन फाप्रीको वैकुण्ठपुरको जुन हाम्रो यो शनि मन्दिरको प्राङ्गणमा शनि कथाको आयोजना भइरहेछ। योपालि पनि हामीलाई आशा छ कि जति पनि हाम्रा भक्तहरू छौँ, हामीले जसलाई हामीले निमन्त्रणा गरेको छौँ उहाँहरू आइदिनुहुन्छ। जुन शनि कथा र शनि भगवान् भन्ने बित्तिकै मान्छे डराउनुहुन्छ, तर वास्तवमा त्यो कहिले पनि होइन। शनि भगवान्ले हामीलाई माया गर्नुहुन्छ र जसको शनिहरू अलिकति दुर्बल छ उहाँहरू आएर यो 3 दिवसीय जुन शनि कथाको हामीले आनन्द उठाउने त्यो शनि दुर्बल भएको हाम्रो भक्तजनहरूको पनि हामीलाई आशा छ कि शनि भगवान्ले उहाँहरूको पनि शनिलाई शान्ति गरेर शनि भगवान्ले सबैलाई माया गरेर चाहिँ आफ्नो जुन मानव जीवनलाई चाहिँ उहाँले धन्य तुल्याइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
वर्तमान समयमा युवाहरूको बढ्दो झुकाउ भइरहेको छ सनातन धर्मप्रति है, तपाईँलाई कस्तो लाग्छ?
अब यो एकदमै हुनुपर्ने कुरा हो, किनभने युवा शक्तिले नै हामीले देशलाई थाम्न सक्छौँ, हामीले धर्मलाई थाम्न सक्छौँ र हामीले सर्वप्रथम हामीले युवा शक्तिले हामीले धर्मलाई थाम्नुपर्छ, त्यसपछि देशलाई थाम्नुपर्छ, त्यसपछि हामी किन धर्म बाँचे देश बाँचे, देश बाँचे हामी बाँच्छौँ होइन। त्यसले गर्दा यसमा एकदमै अझै हामी धेरै धेरै युवाहरूको जमघट हामी चाहन्छौँ र युवाहरूको सहयोग पनि चाहन्छौँ। यसरी नै हाम्रो जुन हिन्दू धर्मको जुन यो अनुष्ठानहरू छ हामीले यसरी नै भव्यताको साथमा भव्यताको रूपमा हामी अघि बढाउँदै गर्न चाहन्छौँ।
अझै पहिलाको भन्दा अझै राम्रो गर्ने, अझै भव्य गर्ने हामीले जमर्को कसेको छौँ। मेरो टिम भाइहरू जति छ यसपालि झन् रमाइलो, पहिलाको भन्दा झन् रमाइलो गर्ने भनेर सोचेको छौँ।
अरू के बताउन चाहनुहुन्छ युवा जमातलाई विशेष के सन्देश?
युवा जमातमा जस्तै अहिले हाम्रो जुन धर्मको भइरहेको छ होइन, सनातनको धर्मको जुन भइरहेको छ, जस्तै हाम्रो अलिक पुरुष बुढोहरूले बाजे बज्यूहरूले धर्मको बारेमा बोल्दा त्यस्तो इफेक्ट पर्दैन, तर हामी जस्तो युवाले अलिकति बोल्दा केही फरक पर्छ होइन। किनकि अहिले हाम्रो युवाहरू अहिले जेनेरेसनमा के भएको छ भन्दाखेरि कुछ जानता भी नहीं और कुछ मानता भी नहीं छ होइन। पहिला कुरा अब जानेको छैन, बुझेको छैन, त्यतिकै ए यो होइन त्यो होइन भन्छ क्या। पहिला जान्नुपर्ने छ, जान्नुपर्छ कति के चिज छ होइन। अन्त कला क्षेत्रमा यो भन्न चाहन्छु, अब म एउटा अभिनय गर्ने मान्छे होइन, अभिनय गर्ने क्षेत्रमा जस्तै हामी एउटा अभिनय गर्छौँ, भगवान्को लीला गर्छौँ। अब यहीँ नै अब कतिवटा रसहरू छ, 9वटा रस भन्छ होइन हाम्रो शास्त्रमा एउटा भन्छ एक्टिङको पनि। यति बिना लीला यति बिना एक्टिङहरू यति बिना यहाँ अब भेरिएसन अफ एक्टिङ छ नि यहाँ होइन, हामी यहीँबाट सिक्न सक्छौँ र त्यही भन्न चाहन्छौँ सबैजना आउनु होला, हेर्नु होला, किन आफ्नो जुन सनातन धर्ममा माया गर्नु होला।
यो वर्षको विशेष के छ एट्र्याक्सन तपाईँको तर्फबाट?
यो 3 दिनमा एक्चुअली के हुन्छ भन्दाखेरि अब हाम्रो लामो झन् राम्रो हुन्छ। 3 दिनमा अब हामीले छोटकरीमा जति सक्दो हामी विशेष यस्तो हो क्या, अब म कहिले पनि एउटा नाटकलाई कहिले विशेष दिन चाहदिनँ पनि म होइन, किनकि 3 दिन हुन्छ, हामी 3 दिनै विशेष हो क्या। आजदेखि 3 बजीदेखि हुन्छ स्टार्ट, हजुर, त्यहाँदेखि दिउँसो एउटा, 4-5 बजी एउटा, अन्त बेलुका एउटा दुइटा हुन्छ।
हजुरहरूको त्यो हजुरबा र नातिको धेरै नै चल्यो क्या, अरू ठाउँ पनि पाइयो, पोहोर साल यहाँ पनि पाइयो है, धेरैले अब त्यसको गुणगान गरिरहेछन्।
हजुर हजुर, त्यो भाइरल भएको हजुर।
कस्तो अनुभव हुन्छ तपाईँलाई आफ्नै कलाकारिता त्यसरी फैलिँदाखेरि?
अब यस्तो हो, मलाई चाहिँ आफ्नो कलाकारिता भेट्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई त तर यस्तो हुन्छ कि मैले हिजो गरेको काम आज हेरेँ मलाई हैट कि अझै सिक्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ। अब बामे सधैँ गरेको आर्टिस्ट हो होइन, कलाकार हो, धेरै सिक्नु छ। भगवान्को कृपाबाट, शम्भुको कृपाबाट यसरी सिक्दै जाउँला।
खुसी छु म है। हाम्रो खोलाचङ फाप्रीमा यस्तो राम्रो हुँदैछ, के अरे शनि मन्दिर। हामी शुभ कलश यात्रामा घुमेर आउँदैछौँ। यहाँमा के अरे दुर्गा मन्दिरमा आएर हामी बिसाएको छौँ। ल भाइ, भयो।
मजा आइरहेको छ है। सर्वप्रथम त सबैलाई हर हर महादेव, जय शनिदेव। मजा आइरहेको छ आजको यात्रा। आज अलिक मौसमले पनि साथ चाहिँ दिएकै छ, त्यति साह्रो गरम छैन हो। दुई दिन चाहिँ धेरै गरम थियो। अन्त अब शोभायात्रा यहाँ आएर अलिकति विश्राम भएको छ हाम्रो है, हाम्रो गाउँको देवी मन्दिरमा आएर। र अब यहाँबाट हामीहरू निक्लिनु आँटेको छौँ। अन्त हजुरहरूलाई पनि विनम्र अनुरोध गर्दछु है, 3 दिनको यो शनि कथाको पाठमा सबैजना आएर कथा सुनेर होइन, नानीहरूलाई पनि ल्याएर, बुढापाकाहरूलाई जो जो हिँड्नु ओर्नु सक्नु हुँदैन उहाँहरूलाई पनि अलिकति घरबाट व्यवस्था मिलाएर हुन्छ होइन, ल्याएर कहानीहरू यो कथाको लाभ उठाउनुहोस् सबैजनाले।
भन्न चाहन्छु सबैजनालाई है। 3 दिनको शनि कथा भइरहेको छ फाप्रीमा त्रिवेणी चोकमा। जति सक्दो आइदिनुहोस्, कथा सुनिदिनुहोस् है। कथा सुनेर अझ ज्ञान बढ्छ। र यहाँबाट जुन मिडियाबाट हेरिराख्नु भएको छ हाम्रो वैकुण्ठपुरबाट सबैजनालाई राधेश्याम र आउनुहोस्, सबैजना मिलेर कथा सुनौँ। जय श्रीराम।
3 दिवसीय यस कथामा है रमाइलो हुँदैछ। योपालि अझै श्रद्धालुहरू अझै धेरै मात्रामा उपस्थित हुने जस्तो लागिरहेको छ। सबैलाई उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ।
अघिल्लो वर्ष झैँ योपालि पनि हाम्रो शनि कथा राम्रो भएर जाओस्। सबैजना आएर शनि कथामा एकदम मजाले शनि कथा एकदम राम्ररी भएको राम्रो हामीलाई त्यति नै।
हजुर, खुसी लाग्दैछ मलाई एकदम। सो उयसको दुर्गा माताको बेलामा कलश यात्रा हिँड्यो है, अनि अब आज शनि उयसको हिँड्दैछ। हजुर, एकदम खुसी लाग्दैछ मलाई चाहिँ।